Arena.
Alright guys, welcome back after that beautiful music video plus short commercial break and Call Arena हेर्नुहुन्छ तपाईँहरू। एन्ड कल एरिनामा आजको टपिक के छ भन्ने कुरा त हाम्रो अगाडिदेखि बसिराख्नु भएको भ्युवर्सहरूलाई त थाहा छँदैछ र फेरि पनि भर्खरै टेलिभिजन सेट अगाडि आउनुभएको छ र भर्खरै हुनुहुन्छ भने चाहिँ हाम्रो आजको एपिसोडमा हाम्रो टपिक चाहिँ तपाईँहरूको प्यारेन्ट्स चाहिँ कतिको स्ट्रिक्ट हुनुहुन्छ त भन्ने चाहिँ आजको हाम्रो टपिक रहेको छ। र यसमा केही कुराहरू सेयर गर्न चाहनुहुन्छ, केही कुराहरू भन्न चाहनुहुन्छ भने तपाईँहरूले कल गरेर आफ्नो कुराहरू सेयर गर्न सक्नुहुनेछ। एन्ड कल गर्नको लागि हाम्रो कलिङ नम्बर रहेको छ 025580040। र साथसाथै तपाईँहरूले कल गरेर पनि हुन्छ अप्ठ्यारो फिल हुन्छ अथवा कल पनि गर्छु एन्ड कमेन्ट पनि गर्छु भन्नुहुन्छ भने त त्यसको लागि त भनौँ न अब एकदमै झन् राम्रो भइ नै हाल्यो। कमेन्ट गर्नको लागि चाहिँ अब तपाईँहरूले कल एरिना फेसबुक पेजमा गएर हामीलाई लाइभ पनि हेर्न सक्नुहुनेछ एन्ड लाइभको कमेन्ट सेक्सनमा गएर पनि आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। सो गाइस, तपाईँलाई जे सहज लाग्छ, जे सजिलो लाग्छ तपाईँले त्यही गर्न सक्नुहुनेछ। एन्ड आजको टपिक चाहिँ हाम्रो भनौँ न अघि पनि भनिहालेँ, हाम्रो टपिक चाहिँ तपाईँहरूको प्यारेन्ट्स चाहिँ कतिको स्ट्रिक्ट हुनुहुन्छ त। एन्ड यदि हुन्छ नि स्ट्रिक्ट हुनुहुन्न भने त ठिकै नै छ, तर स्ट्रिक्ट हुनुहुन्छ भने पनि कुन हदसम्म चाहिँ स्ट्रिक्ट हुनुहुन्छ, कति कुन कुन कुराहरूमा चाहिँ हुन्छ नि रोकटोक गर्नुहुन्छ अथवा कुन कुराहरूमा चाहिँ ज्यादा स्ट्रिक्टनेस देखाउनुहुन्छ तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। एन्ड अघि पनि मैले आफ्नो कुराहरू राख्दाखेरि चाहिँ म पनि भनौँ न एकदम स्ट्रिक्ट ब्याकग्राउन्डबाट नै बिलोङ गर्छु। सो त्यसमा पनि अब भनौँ न स्ट्रिक्ट भन्दा पनि कस्तो खालको स्ट्रिक्ट भन्ने कुरा हुन्छ। अब कतिलाई चाहिँ हुन्छ नि अब हरेक कुरामा चाहिँ अब डर देखाउने एन्ड केही कुरा गर्न खोज्यो त्यसमा पनि डर देखाउने, कतिलाई चाहिँ अब केही गर्न पनि हुन्छ नि अब उसले केही गर्न खोजिरहेको छ भने पनि अब मोटिभेट गर्नेको साथ पनि अब त्यसमा चाहिँ हुन्छ नि यस्तो हुँदैन, यस्तो गर्नु हुँदैन या यस्तो भनौँ न एकदम एकदम डराउने अथवा डराई डराई भनौँ न अब जसले केही गर्न खोजिरहेको छ अब त्यसमा पनि अब प्यारेन्ट्सहरूले रोकटोक गरिसकेपछि त अभियसली त्यहाँ एक प्रकारको डर त हुन्छ नै। र साथसाथै यसले गर्दाखेरि आफ्नो हुन्छ नि बच्चाहरूको मानसिकतामा पनि केही हदसम्म असर पार्छ जस्तो लाग्छ, केही हदसम्म होइन ज्यादा नै असर पार्छ जस्तो लाग्छ। सो स्ट्रिक्टनेस पनि अब कुन हदसम्म हुने अथवा कहाँसम्म चाहिँ हामीले अब के कुराहरू चाहिँ गर्न दिने अथवा के कुराहरू चाहिँ गर्न नदिने भन्ने कुरा चाहिँ अब त्यो प्यारेन्ट्सहरूले चाहिँ आफूले विचार गर्नुपर्ने कुरा हो। किनभने हामीले प्रायः अब बच्चाहरूलाई देखिरहेका हुन्छ। अब अहिले त प्रायः भनौँ न स्ट्रिक्टनेस पनि सायद कस्तो भने जे होस् अब अहिलेको सिचुएसनले गर्दाखेरि पनि हुनसक्छ। अहिलेको अब यो सिचुएसन कस्तो छ भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। साथसाथै अब कोरोना प्लस अब विभिन्न घटनाहरू घटिरहेको छ, विभिन्न कुराहरू हामीले न्युजमा सुनिरहेका हुन्छौँ। सो यो कुराले गर्दाखेरि पनि कतै न कतै कहीँ न कहीँ प्यारेन्ट्सहरूको अभिभावकहरूको मनमा चाहिँ डर हुन्छ। एन्ड अब अभिभावकहरूकै मनमा पनि डर, अभिभावकहरूकै मात्रै मनमा पनि हुन्छ भन्ने हुँदैन, किनभने त्यो सिचुएसन गर्दाखेरि अहिलेको भनौँ न हरेक किड्सहरूलाई अथवा हरेक यङ्स्टरहरूलाई, हरेक मानिसहरूलाई चाहिँ एक प्रकारको डर बसिसकेको छ, मनमा एक प्रकारको डर भइसकेको छ। त्यसले गर्दाखेरि आफै पनि अनि अब यदि कतै जानु पर्यो भने पनि, कतै केही गर्न जानु नै पर्यो, घरबाट निस्किनु पर्यो भने पनि त्यहाँनिर पनि हुन्छ नि ला केही हुने हो कि अब यस्तो छ, के हुने हो, कस्तो हुने हो भन्ने कुरा चाहिँ फ्याट्ट आफूलाई पनि मनमा आइहाल्दो रहेछ, आफ्नो पनि दिमागमा त्यो कुराहरू चाहिँ आइहाल्दो रहेछ। सो त्यो कुराले गर्दाखेरि चाहिँ केही हदसम्म चाहिँ स्ट्रिक्ट भएको चाहिँ देखिन्छ र पाइन्छ। र अरू कुरा भनेको चाहिँ अब जो किड्सहरूले अब आफ्नो बच्चा बच्चीहरूले चाहिँ कति कुराहरू गर्न खोजिरहेका हुन्छन्, कति कुराहरू गर्न चाहिरहेका हुन्छन्, त्यो कुराहरूमा पनि अब सानो कुराहरूमा पनि एकदमै स्ट्रिक्ट माहौल बनाइएको हुन्छ, एकदम डर देखाइएको हुन्छ, यस्तो नगर्नु त्यस्तो नगर्नु भनेर। जे होस् उसको जे होस् फिजिकल्ली पनि प्लस साइकोलोजिकल पनि यो कुराले चाहिँ मेन त अब मानसिक रूपले नै भनौँ न ज्यादा प्रेसर बच्चाहरूमा परिरहेको हुन्छ। अब त्यसले गर्दाखेरि अघि मैले भने अब प्यारेन्ट्सहरू जति आफ्नो बच्चाहरूलाई सपोर्ट गर्यो, जति मोटिभेट गर्यो, त्यति नै उनीहरूको सेल्फ कन्फिडेन्सहरू बिल्ड हुँदै जान्छ। तर साथसाथै यस्तै स्ट्रिक्टनेस ज्यादा देखायो बच्चाहरूको अगाडि, स्ट्रिक्टनेस ज्यादा ज्यादा स्ट्रिक्ट भयो, ज्यादा डरहरू देखायो भने चाहिँ अभियसली उनीहरूको हुन्छ नि आफ्नो कन्फिडेन्ट लेभल चाहिँ कहीँ न कहीँ कतै न कतै गएर एकदम लो भइरहेको हुन्छ। सो त्यसले गर्दाखेरि उनीहरूले चाहेको कुरा अथवा जेसुकै होस्, पढाइ पनि भनौँ, पढाइमा पनि उनीहरूको जे होस् एउटा इन्ट्रेस्ट लागिरहेको हुँदैन, एउटा भनौँ न कन्सन्ट्रेसन चाहिँ उनीहरूको हटिरहेको हुन्छ त्यो कुराबाट पनि। सो यो कुरामा चाहिँ अब हरेक प्यारेन्ट्सहरूले चाहिँ के बुझ्न आवश्यक छ भने आफ्नो आफ्नो बच्चाहरूलाई चाहिँ एउटा राम्रो वेबाट अथवा राम्रो तरिकाले सम्झाउने अथवा बुझाउने हो भने चाहिँ अभियसली बुझ्छ नै। र साथसाथै अब उसले गर्न खोजिरहेको कुरामा चाहिँ अब केही कामहरू गर्छु भनिरहेको छ अथवा केही कुरामा चाहिँ ऊ अघि बढ्छु भनिरहेको छ, त्यो कुराहरू गर्छु भनिरहेको छ भने चाहिँ त्यसमा चाहिँ सपोर्ट गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ जस्तो लाग्छ। किनभने अब आफूले अब आफू ग्रेजुएट भएर पनि कतै गइसकेको छ एन्ड आफू भनौँ न एउटा कुनै काम अथवा कुनै पोस्टको लागि चाहिँ ट्राई गरिरहेको छ भने पनि यहाँ कस्तो हुन्छ भने पढाइमा पनि प्रायः प्यारेन्ट्सहरूले चाहिँ आफ्नो रुचिको पढिदिएदेखि हुन्थ्यो, आफ्नो रुचिको गरिदिएदेखि हुन्थ्यो भन्ने जे होस् एउटा जुन प्रेसर परिरहेको हुन्छ, प्रेसर राख्नु भएको हुन्छ आफ्नो बच्चाहरूलाई। सो त्यसले गर्दाखेरि पनि झन् उनीहरूलाई आफू जेमा जे होस् पोख्त छ, आफू जे जुन फिल्डमा चाहिँ जे होस् आफू एबल छ त्यो फिल्ड छोडेर आफूले अब आफ्नो प्यारेन्ट्सले जे भनेको छ त्यही गर्नु परिरहेको हुन्छ कति ठाउँमा। अनि कतिले चाहिँ आफ्नो कुराहरू बाहिर निकाल्न सकिरहेका हुँदैन, आफ्नो प्यारेन्ट्सहरूको अगाडि बोल्न सकिरहेका हुँदैनन्। सो जे जे अब आफ्नो फ्यामिलीले आफ्नो प्यारेन्ट्सले जे जे भन्यो त्यही त्यही गर्दै आइराख्नु परेको हुन्छ, गरिराख्नु परेको हुन्छ। सो त्यसले गर्दाखेरि पनि भनौँ न हरेक क्षेत्रमा अबदेखि लिएर पढाइमा पनि यस्तो भएन त्यस्तो भएन, अथवा एउटा जबकै कुरा गरौँ भने पनि जबमै पनि यो जब होइन यो जब गर अथवा यो गर भनेर जे होस् एउटा जुन प्रेसर आफ्नो बच्चाहरूमा पारिराख्नुहुन्छ, एउटा जुन प्रकारको जुन प्रेसर हुन्छ त्यसले गर्दाखेरि पनि कन्फिडेन्ट लेभल केही हदसम्म लो हुन्छ, केही हदसम्म होइन धेरै नै लो हुन्छ कन्फिडेन्ट लेभल। अब आफूलाई पनि आफ्नो इच्छाले आफ्नो चाहनाले केही कुराहरू गर्छु भन्ने लागिरहेको छ, केही कुराहरू गर्न मन लागिरहेको छ, मैले यो कुरा गरेँ भने चाहिँ म सायद मैले जे सोचेको छु मेरो ड्रिम्सहरू पुरा हुन्छ, मेरो विसहरू पुरा हुन्छ, म सक्सेस हुन्छु भन्ने लागिरहेको हुन्छ। तर सडनली अब जे होस् त्यसमा प्यारेन्ट्सको पर्मिसन मिल्दैन अथवा प्यारेन्ट्सले चाहिँ पर्मिसन दिनुहुन्न भने चाहिँ त्यहाँनिर पनि अब आफूलाई कस्तो फिल हुन्छ भने मेरो मात्रै प्यारेन्ट्सहरू यस्तो किन भनेर त्यो एक प्रकारको मनमा हुन्छ नि नरमाइलो अथवा खिन्नता चाहिँ आउँछ। एन्ड त्यसले गर्दाखेरि अरू कुरामा पनि मन लाग्दैन, अन्य कुरामा पनि कन्सन्ट्रेसनहरू हुँदैन, त्यसले कन्सन्ट्रेसन गर्न सकिँदैन केही कुरामा पनि, केही कुरामा लाग्दैन। आफूले आफ्नो इच्छाले हुन्छ नि आफूलाई के गर्न मन लागिरहेको छ त्यो कुरामा आफ्नो फ्यामिलीको सपोर्ट नपाउँदा, आफ्नो प्यारेन्ट्सको सपोर्ट नपाउँदा, त्यसमा पनि अब पर्मिसन नदिँदाखेरि अभियसली त्यो कुराले आफूलाई धेरै नै इफेक्ट पार्छ नै। र साथसाथै अब त्यो कुराले गर्दाखेरि अघि पनि आफू बढ्न सकिँदैन र अगाडि के गर्ने भन्ने कुरा पनि आफूले डिसाइड गर्न सकिँदैन। त्यसैले यो कुरामा चाहिँ के हुन्छ भने अब आफ्नो बच्चाले जे गर्न खोजिरहेको छ, जे कुरा गर्न चाहिरहेको छ त्यो कुरामा चाहिँ जे होस् सपोर्ट मिल्ने हो अथवा मोटिभेट गर्ने हो भने चाहिँ यसरी ल तपाईँले हुन्छ नि अब प्यारेन्ट्सहरूले नै ल यस्तो वेबाट चाहिँ भनेर सजेस्ट गर्ने हो अथवा यसरी गरिस् भने चाहिँ राम्रो हुन्छ भनेर सजेस्ट गर्ने हो भने सायद भनौँ न सबैजना चाहिँ सक्सेसफुल नै हुन्थ्यो होला जस्तो मलाई चाहिँ फिल हुन्छ। तपाईँहरूलाई के फिल हुन्छ तपाईँहरूले त्यो कुरा सेयर गर्न सक्नुहुनेछ। एन्ड सेयर गर्नको लागि फेरि पनि कलिङ नम्बर भन्न चाहन्छु। हाम्रो कलिङ नम्बर रहेको छ 025500040। र तपाईँहरूलाई कल अथवा तपाईँको हुन्छ नि तपाईँहरू फ्यामिलीमै बसेर सबैजना वरिपरि बसेर हेरिराख्नु भएको छ। एन्ड अब मैले कल गरेर अब मैले केही कुराहरू सेयर गरेँ भने मलाई के भन्नुहुन्छ होला भन्ने लाग्छ भने पनि तपाईँहरूले कमेन्ट गर्नुहोस्। म चाहिँ त्यहाँ नेम चाहिँ हुन्छ नि एकदम हाइड गरेर तपाईँको कमेन्ट पनि पढिदिने नै छु। सो कमेन्ट पनि गर्दै गर्नुहोस्, कल पनि गर्दै गर्नुहोस्। र आजको हाम्रो एपिसोडमा हाम्रो टपिक भनेको चाहिँ तपाईँको स्ट्रिक्ट कति हुनुहुन्छ, तपाईँको प्यारेन्ट्सहरू चाहिँ कतिको स्ट्रिक्ट हुनुहुन्छ र कस्तो फिल तपाईँहरूलाई कस्तो कुराहरू चाहिँ महसुस हुन्छ त्यस्तो आफूलाई स्ट्रिक्ट गरिरहेको देख्दाखेरि, आफ्नो हुन्छ नि जुन माहौल चाहिँ एकदम स्ट्रिक्टनेस छ अनि हरेक कुरामा चाहिँ अब केही पर्मिसन माग्दाखेरि पनि आफूले पर्मिसन ग्रान्टेड हुँदैन। सो त्यो कुराहरू आफ्नो लाइफमा भइराख्दाखेरि आफूले त्यो कुराहरू फिल गरिराख्दाखेरि चाहिँ तपाईँलाई कतिको नरमाइलो लाग्छ एन्ड त्यो कुराले तपाईँले कसरी लिनुहुन्छ, कसरी चाहिँ सोच्नुहुन्छ, स्ट्रिक्ट गर्नु ठिक हो या होइन भन्ने के लाग्छ तपाईँले सेयर गर्न सक्नुहुनेछ। एन्ड आज भनौँ न म एक्लै नै छु एन्ड म एक्लै नै बोलिरहेको छु। तपाईँहरू कल कति बेला आउँछ भनेर म कलको पनि वेटिङमा नै छु। सो फटाफट नम्बर डायल गरेर कल गर्नतर्फ लागिहाल्नुहोस्। एन्ड अहिले भने फेरि म नेक्स्ट म्युजिक भिडियोतर्फ नै लाग्न चाहन्छु, किनभने म यतिकै बोलिरहेँ भने मलाई पनि बोरिङ फिल हुन्छ एन्ड तपाईँहरूलाई पनि म बोलिरहेको देख्दाखेरि बोर फिल हुन्छ होला नै। सो म्युजिक भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोला। I'll be right back.